शरीरको रोग प्रतिरोध क्षमताको विकास गरी निरोगी भई बाँच्न चाहने सबैले यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर साथ दिनुहोला। हामीले यो भिडियोमा मानव स्वास्थ्यका लागि निकै लाभदायक मानिने कान्जी कसरी बनाउने र यसको सेवनले स्वास्थ्यमा पर्ने बहुआयामिक फाइदाका विषयमा भौतिकवादी समाज नेपालका केन्द्रीय अध्यक्ष बैद्यनाथ श्रमजीवीसँग नियमित सेवनको अनुभूति सहितको संक्षिप्त जानकारी राख्ने प्रयत्न गरेका छौँ। कृपया भिडियो अन्तिम समय हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
कान्जी बनाउने आइडिया त भन्नु।
यो कान्जी बनाउने कसरी कसरी हो, के वस्तु मिसाउनु पर्छ केही बताइदिनु न।
अब कान्जीमा तपाईँ देखिराख्नु भएको छैन, कान्जीमा चुकुन्दर चाहियो, मुला चाहियो, गाजर चाहियो, त्यसपछि यो राईको धुलो चाहियो, हरियो खुर्सानी चाहियो,
चुकन्दर चाहियो, रायोको धुलो भनेको तोरीलाई दुई फग्लेटा पारेको भए भयो तोरी, त्यसमा
हो, अनि आधा चम्चा बिरे नुन चाहियो। त्यो नुनको भारो दिउँ हामी, बिरे नुन, सिन्धे नुन।
बिरे नुन। हामीले दुईवटा बोतलमा तयार गर्दैछौँ अहिले नै, एउटा 4 लिटरको झन्डै 4 लिटर, अर्को झन्डै 2 लिटर।
यत्रो एउटा सिसाको डिब्बा जस्तो
हामीले बैद्यनाथ श्रमजीवी सरले यो कान्जी भन्ने तरकारी जन्य पदार्थ, खास गरी यसलाई सलाद जन्य पनि भन्न सकिन्छ, त्यसको मिश्रण गरेर डिब्बामा राखेर
यो हालौँ पानी।
हाल्नु चिसो भयो,
यसको यो गुड ब्याक्टेरिया प्रोडक्सन भइसकेपछि त्यसको सेवन गर्नाले
खाँदैन
भइसकेछ,
स्वास्थ्यको लागि लाभदायक हुन्छ भन्ने हामीले थाहा पाएका छौँ र यो बनाउने तयारीमा
धुलो लाउने होइन।
हुन्छ, त्यही सेलाउँछ पानी होइन, त्यही चिसो भएपछि लाम्ला नि।
छौँ।
अहिले हामी पानी अलि पछि नै हाल्दा हुन्छ कि चिसो भयो होइन पानी।
अघि तातो
अच्छा हाल्नु न, हाल्नु हाल्नुहोस्,
हेलो सेतो छ लेखेर
यो मनतातो पानी उमालेर मनतातो बनाएको पानीलाई बोतलमा राख्ने।
हाल्नु नि त भाँडो तातो जान्छ।
हामीले त्यहाँ गाजर राखेका छौँ, चुकन्दर राखेका छौँ, मुला राखेका छौँ, साथमा तोरी दुई फग्लेटा पारेर कत्राएर राखिएको छ, खुर्सानी छ।
पिङ्क भन्छ नि।
66 वर्षको उमेरमा पुग्दा पनि निकै स्वस्थकर देखिने हाम्रो बैद्यनाथ श्रमजीवी यो नयाँ परिकार हामीलाई चाहिँ खुवाउने प्रयत्न गर्नुभएको छ।
मुला स्वस्थकर खानु गर्दा
यो निकै सुखद क्षण पनि हो। बैद्यनाथ सर, यो कान्जीको खास हामी के कारणले खानुपर्छ भन्ने विषयमा तपाईँले बुझेको छोटो धारणा राखिदिनु न सर।
अब यो कान्जी भनेको तपाईँको यो खाएपछि तपाईँलाई हाम्रो पेटभित्र गुड ब्याक्टेरिया हुन्छ। अब हामी तपाईँको अब नराम्रो चिजहरू खाँदाखेरि गुड ब्याक्टेरिया मर्छ र जसले गर्दा हाम्रो पेटमा विभिन्न किसिमको समस्याहरू उत्पन्न हुन जान्छ, रोगहरू हुन्छ र पाचन सम्बन्धी विभिन्न समस्याहरू उत्पन्न
रोगहरू पैदा हुन सक्छ।
के राख्नु पऱ्यो।
हुन्छ। र कान्जी खाएपछि हाम्रो गुड ब्याक्टेरिया बढ्ने हो।
यो
यसले हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ, रोग प्रतिरोधक क्षमतालाई बढाइदिन्छ।
कति समय लाग्ने हो यो तयार हुन?
यो तपाईँको जाडो महिनामा 5 दिन लाग्छ, गर्मी महिनामा 3 दिन लाग्छ।
यो कुनै चिकित्सकीय प्रयोगले सिद्ध गरेको हो कि तपाईँको मनमा लागेको परिकार हो यो कान्जी?
यो मानिसको अनुभव हो,
3 दिनमै भइहाल्छ।
तपाईँको आफ्नो अनुभव हो?
यो मान्छेहरूको अनुभव हो। यो सयौँ वर्षदेखि मान्छेले खाँदै आएको हो,
ओहो,
यो मैले निकालेको चिज होइन। यो तपाईँको भारतीय समाजमा मान्छेले खाँदै आएको हो र एउटा यो उपचार पद्धति जस्तो पनि छ। यो मैले प्रयोग पनि गरिरहेको छु, यो टेस्टी पनि हुन्छ।
यो तपाईँले कति समयदेखि प्रयोग गर्दै आउनुभएको छ?
यो झन्डै झन्डै 1 वर्षदेखि म खाइरहेको छु, मात्र 1 वर्ष
मात्र एक वर्ष। अब यसलाई लगातार लैजाने सोचमा हुनुहुन्छ।
लगातार। यो तपाईँको चुकुन्दरको कान्जी हो, अमलाको कान्जी पनि हुन्छ।
अमला पनि थियो नि,
अमला पनि त्यसमा मिक्स गर्न सकिन्छ?
होइन, अमलाको छुट्टै हुन्छ। अमलालाई पनि यसै गरी बिउ निकालेर यस्तै लामो लामो राख्ने हो, अनि त्यसपछि त्यसमा हरियो बेसार राख्ने हो काटेर लामो लामो, अनि काँचो बेसार,
काँचो हलेदो, काँचो बेसार हलेदो पनि भन्छन् कतिपय गाउँमा। हो
अनि त्यसपछि त्यसमा अदुवा राख्ने हो काटेर, अनि त्यसपछि त्यसमा तपाईँको कालो मरिच राख्ने हो, अनि अलिकता पिनेको बेसार राख्ने हो।
हो हो, त्यो
त्यति भएपछि पुग्यो। अनि यही फेरि तपाईँको यो राई सरसो
एउटैको बनाउनु भयो, दुईटाको बनाए भए हुन्थ्यो नि। अमला पनि थियो नि
हो,
यो पिनेको हुनु पर्यो।
मुख्य त्यसैले ब्याक्टेरिया बनाउने हो, फर्मेसन गर्छ,
हो, गुड ब्याक्टेरिया प्रोडक्ट भइसकेपछि त्यसको सेवन गर्ने हो।
बिर्को नानी अमला कस्तो छ त?
सेवन गर्ने।
कस्तो कस्तो उमेर समूहको मान्छेले खानुपर्छ?
यो सबैले, बच्चादेखि बुढासम्म सबैले खानुहुन्छ, सबैले खानुहुन्छ।
जुनसुकै उमेर समूहकोले खाए पनि भयो। यसले खास गरी पेटको पाचन शक्तिलाई मजबुत बनाउने एउटा, र दोस्रो प्रतिरोध क्षमता पनि विकास गर्ने भयो यसले।
यो राम्रो चिज हो। इम्युनिटी बुस्ट गर्छ, बढाउँछ।
त्यस कारण यो अनिवार्य जस्तो पनि छ मानिसको दैनिक जीवनमा।
उयोहरू
यो तपाईँ खाइराख्नुभयो भने डाक्टर कहाँ धाइराख्नु पर्दैन,
हस्, धन्यवाद। यो धेरै खर्चिलो पनि छैन, प्रयोग विधि सजिलो छ, तयारी
छैन, एकदम सस्तो र मिठो हुन्छ खान पनि।
यो खाँदा यो यतिले कति दिन होला?
विधि।
एकजनाले एक कप चिया कति खान्छौँ हामी त्यति खाने हो,
एक दिनमा एक कप चिया खाए जति खाने।
बस। बिहानै बिहानै खाने हो।
यहीबाट निकाल्ने हो।
यो खाएको 2 घन्टासम्म केही नखाने,
यो हाम्रो एक
अनि हामी बिहान उठेर सुरुमा अरू पानी पिउने कि यो पिउने त?
अरू पानी पिउने, त्यसपछि फ्रेस भएर आएपछि यो पिउने।
त्यसको एक आधी घन्टा पछि कि आधी घन्टा पछि
होइन, फ्रेस भएर आएपछि यो खायो हो बस, त्यसको 2 घन्टासम्म केही नखाने।
15-20 मिनटका खाए पनि भयो। ए ठिक छ।
भोलि यसको कलर हेर्नु होला, 12 बजेपछि अर्को कलर भइसक्छ, यो कलर रहँदैन।
खाने बेला कस्तो कलर हुन्छ?
खाने बेला पिङ्क कलरमा आइहाल्छ। यो
यो चुकुन्दर जस्तै।
चुकुन्दर भन्दा नि अझै राम्रो कलर आउँछ।
चुकुन्दरको कलर कहिले देखिरहेको।
थपिदिनुहोस् न के
यो सबै तयारी गरेर यसमा पानी भरिसकेपछि नगर्ने, बिर्को नलगाउने, बरु कपडाले छोपेर राख्ने।
कपडा बाँधिदिने अनि प्रत्येक दिन एकचोटि काठको बर्तनले चलाइदिने, त्यसलाई
प्रत्येक दिनको एकपटक काठले पनि चलाउनु पर्यो, घाममा राख्ने सकेसम्म हो।
चलाइदिनु पर्यो। घाममै राख्ने हो, सकेसम्म होइन, घाममै राख्ने हो।
रातिको समय
राति त्यही छोड्दा पनि केही बिग्रिँदैन।
ए